हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू हरिबहादुरको जुत्ता, माइती घर र बलिदान फिल्मले बक्स अफिसमा आजबाट 9 दिन पार गर्दैछ। आज 9 दिन तीनवटा फिल्महरूको बिहानको एडभान्स बुकिङ कस्तो भइरहेको छ, अकुपेन्सी कस्तो चलिरहेको छ र आज 9 दिन तीनवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला र साथै इन्डियाको कन्नडा चलचित्र कान्तारा च्याप्टर 1 को आजको एडभान्स बुकिङ कस्तो भइरहेको छ र यो फिल्म पनि आजको दिन नेपाली बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, यतिखेर देशव्यापी रूपमा तीनवटा नेपाली फिल्महरू हरिबहादुरको जुत्ता, माइती घर र बलिदान प्रदर्शन भइरहेको छ र साथै उता इन्डियाको कन्नडा चलचित्र कान्तारा च्याप्टर 1 पनि प्रदर्शन भइरहेको छ। तीनवटा नेपाली फिल्महरू र कान्तारा च्याप्टर 1लाई पनि पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ र दिनमा दिन बक्स अफिसमा पनि यी चारवटै फिल्महरूले राम्रो कलेक्सन गरिरहेको छ। तीनवटा नेपाली फिल्महरूको अहिलेसम्म निर्माण टिमको तर्फबाट कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन भने विकास बोर्डको तर्फबाट 2 दिन बाहेक यता कुनै पनि कलेक्सन सार्वजनिक भएको छैन र उता कान्तारा च्याप्टर 1 को पनि चलचित्र विकास बोर्डले अफिसियल कलेक्सन सार्वजनिक गरेको छैन। तर हामीले पाएको प्राप्त जानकारी अनुसार माइतीघर फिल्मले हिजो 8 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग त 2 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ भने हरिबहादुरको कलेक्सन लगभग 3 करोडभन्दा माथि रहेको छ र बलिदानको कलेक्सन लगभग 3.5 करोड हाराहारीमा रहेको बुझिएको छ। उता कान्तारा च्याप्टर 1ले नेपाली बक्स अफिसमा हिजो 5 दिनसम्म लगभग 2.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। आजबाट यी तीनवटै नेपाली फिल्महरूले बक्स अफिसमा 9 दिन पार गर्दैछ भने कान्तारा च्याप्टर 1ले 6 दिन पार गर्दैछ। चारवटै फिल्महरूको अहिले बिहानको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ।
हामी हरिबहादुरको जुत्ताको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ कस्तो भइरहेछ बिहानको सोहरू। दुई चारवटा सो गइसकेको छ बिहान 7:30 बजेको। यहाँ 10:45को सो छ बिग मुभिजमा, ठिकठाक भइरहेछ, अलिअलि भइरहेछ। लभिङ मलमा 1 बजेको सो छ, 1 बजे यतिको भइरहेछ है, निकै राम्रो छ। सिभिल मलमा 8:15को सो यहाँ पनि छ, 15-20% अकुपेन्सी छ। 12:45 15को पनि सो छ, यहाँ पनि अलिअलि भइरहेको छ, त्यतिखेरसम्म बढ्न सक्छ। भक्तपुरमा 11:45 15को सो छ, यति राम्रो छ, देख्न सक्नुहुन्छ। 40% हाराहारी अकुपेन्सी छ। बिएफएक्समा 10:05को सो यति छ है, 10:05कोमा अझै बढ्न सक्छ। 2:51को फास्ट फिल्म गइसकेको छ। वान सिनेमाजमा फाटाफुटा भइरहेको छ, यहाँ 10:15को सो बढ्न सक्छ। अहिले मैले चेक गर्दा 8 बजिरहेको छ, त्यतिखेरसम्म बढ्न सक्छ। सिने रोयलमा 9 बजेको यतिको भइरहेछ है, 2 सो छ सिने रोयलमा। रञ्जनामा 9:15को सो अलि टाइम लियो अहिले। बिएफएक्स सरी क्युएफएक्समा, क्युएफएक्स बागेश्वरीमा बिहानको सो खाली छ 9 बजेको। बुटवलमा 11:30को सो यतिको भइरहेछ, बुटवलमा नि 30% माथिको अकुपेन्सी छ, त्यतिखेरसम्म बढ्न सक्छ। एपेक्स मलमा 10:15को सो खाली छ। बिएसआर मुभिजमा 12:15को सो अनि यतिको भइरहेछ, त्यतिखेरसम्म अझै बढ्न सक्छ। सिटी सिनेमामा 12:45को सो ल देख्न सक्नुहुन्छ, 40% हाराहारी अकुपेन्सी छ, त्यतिखेरसम्म अझै बढ्न सक्छ। सिजी मलमा पनि 30% माथिको अकुपेन्सी छ, 8:30कै। अब 11 बजेको पनि सो फाटाफुटा भइरहेछ। अनि हामी आइएनआईको 11 बजेको यहाँ 10% माथिको अकुपेन्सी छ। सिटिसीमा 10:45को सो यहाँ खाली छ। इन्फिनिटीमा 9:15को सो खाली छ। एफयुमा देख्न सक्नुहुन्छ 3 सो छ, 3 सौमा 2 सो फास्ट फिल्म भइसकेको छ दिउँसो र 1 बजेर 5 बजेको। 10 बजेको सो हेरौँ, 10 बजे पनि यतिको छ है, देख्न सक्नुहुन्छ, अझै बढ्न सक्छ। ट्रेड मलमा 9 बजेको सो फाटाफुटा भइरहेछ। कमल विनायकमा 12:20को सो खाली छ। सिके सिनेमामा 8:15को सो यहाँ यतिको भइरहेछ है, 20% माथिको अकुपेन्सी छ। 11 बजेको सो छ, यहाँ फाटाफुटा भइरहेछ। मिडटाउनमा 9 बजेको सो 10% अकुपेन्सी छ। किर्तिपुरमा 8:30को सो यहाँ अलिअलि भइरहेछ। पाथिभरामा 11:30को सो यहाँ पनि 10-15% अकुपेन्सी छ। वान स्टपमा 10 बजेको सो फास्ट फिल्म गइसकेको छ, देख्न सक्नुहुन्छ है, 60% माथिको अकुपेन्सी छ, अझै बढ्न सक्छ। डिएममा 12:20को सो फाटाफुटा भइरहेछ। एसटिएसमा 9:30को सो फाटाफुटा देखिएको छ। वान सिनेमाज कालीमाटीमा 11:45को सोमा देख्न सक्नुहुन्छ है, 30% माथिको अकुपेन्सी छ। राइजिङ मलमा 10:30को सो फाटाफुटा भइरहेछ, राम्रै भइरहेछ जे होस्। विशेष गरी अहिले बिहानभन्दा पनि दिउँसो राम्रो हुने देखिरहेछ। अब कस्तो हुन्छ हामी तपाईँलाई जानकारी गराउनेछौँ। हामी माइती घरको बुकिङ हेर्नेछौँ। माइती घरको सोज लगभग 90वटा जति हाराहारीमा छ है आजको दिन। सोज अस्तिको तुलनामा बढेको छ। अस्ति 77 सोज थियो भने आज 80-85 सरी 90 भन्न आएछ, 80-85 हाराहारीमा सोजहरू छ, सोज बढेको छ। बिग मुभी 12 बजे यतिको भइरहेछ। लभिङ मलमा 11 बजेको यहाँ पनि भइरहेछ है, बढ्न सक्छ अझै। डिएममा 10 बजेको सो यहाँ खाली छ। वान स्टप 1:30को 1:10को फास्ट फिल्म गइसकेको छ। किर्तिपुरमा 11:30को सो यहाँ पनि 20-25% अकुपेन्सी छ, अझै बढ्न सक्छ। मिड टाउनमा 10:30को सो यहाँ पनि राम्रो भइरहेछ, 20% माथिको अकुपेन्सी छ, त्यतिखेरसम्म बढ्न सक्छ। 11:30 त्यतिखेरसम्म 50% हाराहारी पुग्न सक्छ। आज धेरै हलमा डिले छ, मैले तपाईँलाई हिजो भनिहालेँ। कमल विनायकमा 10 बजेको सो, ट्रेड मलमा 12 बजेको सो, 12 बजे यति 20% हाराहारीको अकुपेन्सी छ। लभिङ मल 12:45 सरी एफयु 12:45 फास्ट फिल्म गइसकेको छ है, 70% हाराहारीको अकुपेन्सी छ। इन्फिनिटीमा 12 बजेको सो फाटाफुटा भइरहेछ। आइएनआईमा 12:45को सो ल यतिको भइरहेछ है, 30% माथिको अकुपेन्सी अहिले नै, त्यतिखेरसम्म मजाले 50% त पुग्छ। बिएसआर मुभिजमा 10:15को सो यहाँनिर भइरहेछ है। बागेश्वरीमा 12 बजेको सो ल यतिको भइरहेछ, बागेश्वरीमा पनि 30% माथिको अकुपेन्सी छ, त्यतिखेरसम्म अझै बढ्न सक्छ। रञ्जनामा 11:30को सो खाली छ। सिने रोयल, यो फिल्मले तहल्का मचाएको ठाउँ भनेको नेपालगञ्ज हो, जुन सिने रोयल हलमा देख्न सक्नुहुन्छ। 7 सो पाएको छ यो फिल्मले।
एक सो बिहान गइसक्यो, त्यो पनि फास्ट फिलिङमा गइसकेको छ। अहिले 10:45 पनि फास्ट फिलिङ भइरहेछ। ल 80% माथिको अकुपेन्सी छ। 12 बजेको पनि फास्ट फिलिङ छ। सिनियर रोयलमा माइती घरले बबाल कलेक्सन गरेको छ, हाउसफुल छ है। 12 बजेको, 1 बजेको देख्न सक्नुहुन्छ। 6 बजीसम्म सो छ, अझै सो थप्न सक्छ पुगेन भने। वान सिनेमा खाली छ 11 बजेको। बिएफएक्स पुरै फास्ट फिलिङ गइसकेको छ 1 बजेको। दाङमा है हाउसफुल छ दाङमा। 5 बजेको पनि झन्डै फास्ट फिलिङ छ, पुरै फास्ट फिलिङ छ। भक्तपुरमा पनि 8:15को फास्ट फिलिङ गइसकेको छ, देख्न सक्नुहुन्छ है। 70 60 70% अकुपेन्सी छ। सिभिल मलमा 11:30को सो खाली छ। सिटी स्क्वायरमा 10:30को सो फाटो अलिअलि भइरहेछ, बढ्न सक्छ। एनबी सेन्टरमा 12:45को सो यहाँनिर भइरहेछ, त्यतिखेरसम्म बढ्न सक्छ मजाले। 12:45 हुन्छ, अझै 4 घन्टा बाँकी छ, मजाले बढी नै हाल्छ। जनज्योति यहाँ यतिको भइरहेछ है, 12:45कै सो यो पनि। असिसमा 10:30को सो फाटाफुट्टा भइरहेछ। आइएनआई विश्वज्योतिमा यहाँ पनि भइरहेछ है 11 बजेको सोमा। इलाइटमा 8:15को सो छ, यहाँ यतिको भइरहेछ यो 8:45को सोमा 30% हाराहारी अकुपेन्सी छ। 12 बजेको पनि सो छ, ल 12 बजे झन् यतिको छ, मजाले 12 बजे 70-80% पुग्छ। जलमा 11:45को सो यहाँनिर भइरहेछ। छाया सेन्टरमा 11:15को सो यहाँ यतिको छ र 11:50को सो छ यहाँ, जुन सोमा पनि भइरहेछ ल यतिको छ है। राम्रो भइरहेछ माइती घरको, एकदम राम्रो छ। अब हेरौँ दिउँसो इभिनिङ सोमा कस्तो हुन्छ, हामी तपाईँलाई जानकारी गराउनेछौँ। हामी बलिदानको बुकिङ चेक गर्नेछौँ। हेरौँ आजको दिन कस्तो भइरहेछ। बलिदानले लगभग 100वटा जति सोजहरू पाएको छ आजको दिनमा। बलिदानको सोजहरू यहाँनिर भइरहेछ 10-15को फाटोफुट्टा। लभिङ मल गयो, 8:15को सो भइसकेको छ। छाया सेन्टरमा 11 बजे फाटाफुट्टा छ। इलाइटमा 11:30को सो यहाँ पनि छ है, 15-20% अकुपेन्सी छ, त्यतिखेरसम्म बढ्न सक्छ। आइएनआईमा जल योमा विश्वज्योतिमा फाटाफुट्टा भइरहेछ 8:30को। असिसमा 10 बजेको सो यहाँ फाटाफुट्टा छ, त्यतिखेरसम्म बढ्न सक्छ। 11 बजेको सो छ। विश्वज्योतिमा जनज्योतिमा सरी जनज्योतिमा दुईवटा भएको छ 10:30को सोमा। लोडसी मल 11:30को भइरहेछ है। एनबी सेन्टर 11 बजेको सो यहाँनिर भइरहेछ, फाटाफुट्टा छ। सिटी स्क्वायरमा यहाँनिर दुई चारवटा देखिएको छ 9 बजेको, 11 बजेको पनि छ, यहाँ पनि दुई चारवटा देखिएको छ। भक्तपुरमा 11 बजेको सो यहाँ 10-15% अकुपेन्सी छ भने बिएफएक्स दाङमा 12:36को सो फास्ट फिलिङ गइसकेको छ है, 90% माथिको अकुपेन्सी छ। 10:55सम्मको सो राखेको छ। यहाँ यो त 4 बजेको सो रहेछ। रञ्जनामा 9 बजेको सो खाली छ। एपेक्स मलमा 10:30को सो खाली छ। बिएसआर मुभिजमा 11:15को सो फाटाफुट्टा भइरहेछ। एफक्यूमा 10 बजेको सो यहाँ देख्न सक्नुहुन्छ 25% हाराहारी अकुपेन्सी 10:30को सोमा, त्यतिखेरसम्म चाहिँ बढ्न सक्छ। सिके सिनेमामा 8:45को है भइरहेछ। कृतिपुरमा 11 बजेको सो, 11 बजे अहिले 20% हाराहारी अकुपेन्सी देखिएको छ, त्यतिखेरसम्म अझै बढ्न सक्छ। कालीमाटीमा 9:15को सो वान सिनेमाज। एसटिएसमा 12:15को सो यहाँ पनि त्यस्तै छ है, अलिअलि भइरहेछ। वान स्टपमा 10:45को सो ल देख्न सक्नुहुन्छ 30% अकुपेन्सी छ, 30-40%को। सिटी सिनेमामा 10:30को सो यहाँ फाटाफुट्टा छ। आइएनआईकै हो, केएसआर मुभिज पनि फाटाफुट्टा देखिएको छ 11 बजेको। यहाँ पनि 11 बजेको सो छ, यहाँ पनि भइरहेछ। जस प्रायः हलमा छ, फाटाफुट्टा भयो भने बुकिङ देखिएको छ। फ्रेन्च सिनेमा धरानमा 10-15% अकुपेन्सी छ 11:45को, त्यतिखेरसम्म बढ्न सक्छ। स्काइलाइनमा 12:15को सो, डिएममा 12:20को सो र राम्रो छ 11:20को सोमा है, झन्डै 40% हाराहारी अकुपेन्सी छ, त्यतिखेरसम्म लगभग 60-70% पुगिहाल्छ। यहाँ पनि एक दुईवटा भइरहेछ। फ्रेन्च सिनेमा बुटवलमा 12:30को सो फाटाफुट्टा छ। ओम्याक्समा 12 बजेको सो भइरहेछ फाटाफुट्टा, ठिकै छ। अब हेरौँ दिउँसो इभिनिङ सोमा कस्तो हुन्छ, हामी तपाईँलाई जानकारी गराउनेछौँ। हामी कान्तारा च्याप्टर 1को पनि हेरौँ कस्तो भइरहेछ। यो फिल्मको त के पुरै सबै फुलै फुल होला। बिग मुभिज यहाँ देख्न सक्नुहुन्छ, चेकै गर्नु पर्दैन भन्छु म त। डिम्याक्स पाएको 300 300 नि फास्ट फिलिङ। लभिङ मल 11:30 6 बजे पुरै फास्ट फिलिङ। बिग मुभिज बिहान 10:45 फास्ट फिलिङ गइसकेको छ। के चेक गर्नु यहाँ फ्रेन्च सिनेमा हेर्नुहोस् 8 बजे बेलुका 9 बजे फास्ट फिलिङ। यहाँ हेर्नु 4वटा सोमा 3टा सो फास्ट फिलिङ। वान स्टपमा 4वटा सोमा 3टा सो फास्ट फिलिङ, बिहानको सो गइसकेको छ। कालीमाटीमा 4वटा सोमा 2टा सो फास्ट फिलिङ भइसकेको छ। एफक्यूको कुरा गर्ने हो त ल कतिवटा सो छ, 6वटा सो छ, 6वटा सोमा 4वटा सो त पुरै फास्ट फिलिङ गइसकेको छ। वान सिनेमा 4वटा सोमा 3टा सो फास्ट फिलिङ। बिएफएक्स हलमा 4वटा सोमा 3टा सो फास्ट फिलिङ। भक्तपुरमा 4वटामा 2टा फास्ट फिलिङ गइसक्यो। वान स्टपमा अहिले एउटै फास्ट फिलिङ जान थालिसक्यो। अब यसको के चेक गर्ने हो त? इलाइटमा 9 बजे हाउसफुल भइसक्यो। सिनियर रोयल 11 फास्ट फिलिङ, 5 बजे फास्ट फिलिङ। आइएनआईको दुईवटा सो पुरै फास्ट फिलिङ गइसकेको छ। मिड टाउन पोखरामा 4वटा सोमा 4वटा सो फास्ट फिलिङ बेलुका 8:45सम्म। बुटवलमा 3टा सोमा 3टै सो फास्ट फिलिङ। दरबारमा दिउँसो फास्ट फिलिङ भइसकेको छ। अनि यसको सो के चेक गर्ने त अब खै यस्तो खतरा हानेको छ यो फिल्मले, कान्ताराले नेपाली फिल्मलाई धुर्के रुवायो भन्दा फरक नपर्ला। धेरै असर पऱ्यो, धेरै असर, धेरै। फास्ट फिलिङ नभएको हलहरू हेरौँ एकचोटि ल हेर्नुहोस् त। 12 बजेको सोमा यहाँ फाटाफुट्टा भइरहेछ, सबै फास्ट फिलिङ छ, चेक गर्नुपर्ने के छ र खै। फाटाफुट्टा छ। सिटी सिनेमामा 8:45को यहाँ पनि अलिअलि भइरहेछ। वान सिनेमा जब दिउँसोको पुरै फास्ट फिलिङ छ, बिहानको यतिको छ ल। अनि अब यो के सबै दिउँसोको सो छ यसमा, यिनीहरूमा फास्ट फिलिङ नभएकोमा। रञ्जनामा 8 बजेको ल, नेपाली फिल्महरूको यतिको बुकिङै छैन रञ्जनामा, उसको यतिको छ। अरू सबै फास्ट फिलिङ छ है। सिटी स्क्वायरमा 10:45को पुरै फास्ट फिलिङ, ए फास्ट फिलिङ छैन तर पनि सो अकुपेन्सी त्यतिको छ। यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ एनबी सेन्टरमा पनि नेपाली फिल्महरूको बुकिङ छैन त्यहाँ, कान्ताराको त्यतिको छ, यहाँनिर भइरहेछ है। 12 बजे आइएनआईको विश्वज्योतिमा यहाँ खाली छ। अब इलाइको 9 बजे हाउसफुल भइसक्यो। छाया सेन्टर 10 बजे यतिको बुकिङ भइरहेछ। यहाँ पनि 10:20 8:20को सो छ, 8:30को फाटाफुटो भइरहेछ। जल्लामा 11 बजेको सो यतिको भइरहेछ। सिभिल मलमा 8:30 को सो, ल यतिको भइरहेछ सिभिल मलमा नि 8:30 को सो। ल अनि ल 500वटा सिट भएको हल नि यो। बागेश्वरीमा 10:30 को सो अनि यतिको भइरहेछ है। सिजी मलमा 11:30 को सो, अलि ढिलो ओपन भयो तर त्यसलाई छोडिदिउँ। इन्फिनिटीमा 9 बजेको सो, पोखरा ट्रेड मलमा 9 बजेको सो छ, फाटोफुटो देखिएको छ। जस प्रायः हलहरू हाउसफुल छ, प्रायः हलहरूमा राम्रो अकुपेन्सी छ, कुनै कुनैमा अलि छ, यतिको छ है। पाथिभरामा 11:30 को सो, 11:30 कोमा यतिको छ, त्यतिको झन् बढ्छ मजाले। सिडिसीमा 10:30 को सो, 10:15 को यतिको छ। बुटोल सबैमा दरबारमा हेरौँ त 8:45 को सो है। 1400 रुपियाँ टिकटको हल है यो, देख्न सक्नुहुन्छ है। बनेपामा 10 बजेको सो यतिको छ, 10 बजेको सोमा पनि। अनि आज पनि खतरा छ, कान्ताराको बबाल छ, बेलुकासम्मकै सोजहरू हाउसफुल हुन थालिसकेको छ, बबाल छ।
साथीहरू, हामीहरूले यी तीनवटै नेपाली फिल्म सँगसँगै कान्तारा च्याप्टर 1 को पनि एडभान्स बुकिङ चेक गरिसकेका छौँ। आज मङ्गलबारबाट हलहरूमा डिल डे सुरु भएको छ। यसै कारणले गर्दाखेरि हाफ टिकटमा ठुलो पब्लिकहरूको सङ्ख्या हलमा फिल्म हेर्न आउने गर्छन्। यसै कारणले गर्दाखेरि आजको दिन चारवटै फिल्महरूको कलेक्सन राम्रो आउने देखिरहेको छ। माइती घरको बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए नर्मली पनि 30 देखि 40% देखिएको छ। थुप्रै हलहरू हाउसफुल भइरहेको छ। नेपालगञ्जको सिनियर रोयल हलको त के कुरा गर्नु, 7वटा पाएको सोजहरूमा लगभग त 7वटै सोजहरू हाउसफुल हुने तर्खरमा रहेको छ। र यसरी नै अरू हलहरूमा पनि निकै राम्रो अकुपेन्सी देखिएको छ। अब दिउँसो र इभिनिङ सोमा पनि अकुपेन्सी अझै राम्रो हुने देखिरहेको छ। र उता हरिबहादुरको जुत्ताको पनि बिहानको अकुपेन्सी हेर्ने भए लगभग त 30 देखि 40% देखिने देखिरहेको छ र थुप्रै हलहरूमा 50 देखि 80% अकुपेन्सी पनि देखिएको छ। र बलिदानको बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग त 30% माथि देखिने देखिरहेको छ र केही हलहरूमा 50 देखि 80% अकुपेन्सी पनि देखिएको छ भने इभिनिङ र नाइट सोमा अकुपेन्सी अझै बढ्ने देखिरहेको छ। र कान्तारा च्याप्टर 1 को त के कुरा गर्नु, यो फिल्मको बिहानकै ओभरअल अकुपेन्सी 50% भन्दा माथि देखिएको छ भने थुप्रै हलहरू हाउसफुल भइरहेको छ। देखिहाल्नुभयो तपाईँहरूले, बेलुकासम्मको सोजहरू फास्टलिङ हुन थालिसकेको छ। कारणले गर्दा दिउँसो र इभिनिङ सोमा त झन् कान्तारा च्याप्टर 1 को अकुपेन्सी लगभग 100% पुग्ने देखिरहेको छ। र कान्तारा च्याप्टर 1 ले आजको दिन नेपाली बक्स अफिसमा नर्मली पनि 50 लाखभन्दा माथिकै ग्रस कलेक्सन गर्ने देखिरहेको छ, किनभने अकुपेन्सी हिजोकै हाराहारीमा देखिएको छ, तर टिकटको प्राइस हाफ भएको कारणले गर्दाखेरि लगभग त हिजोको जति कलेक्सन आउँदैन। यो फिल्मको कलेक्सन लगभग आजको दिन 50 लाखसम्म आउने देखिरहेको छ। उता हरिबहादुरको जुत्ताको कलेक्सन पनि लगभग 25-30 लाखसम्म आउने देखिरहेको छ भने माइती घरको कलेक्सन 20 लाखभन्दा माथि आउने देखिरहेको छ र बलिदानको कलेक्सन 20 देखि 25 लाखसम्म आउने देखिरहेको छ। साथीहरू, यो त त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू र एउटा इन्डियाको कन्नडा चलचित्रको आज बिहानको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको चारवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो र तपाईँलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो, प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।